हेलो हेलो नमस्ते हजुर सबजनालाई। म चाहिँ आज पानीपुरी बनाउँदैछु। यहाँ यही टक्कसँगले धनियाँहरू सबै कुरा ल्याएर आलु उसिनेको छु त्यहाँ, हेर्न सक्नुहुन्छ। धनियाँ, टमाटर सब, प्याज काट्छु। पानीपुरी चाहिँ यो ल्याएको छु, हेर्न सक्नुहुन्छ तपाईहरुले, यो छ। अनि मसला यो भयो, यो एउटा, यो दुईटा, यसले तिनटा मसला। अनि यहाँ धनियाँ छ, यी धनियाँहरू। अनि त्यस पछाडि अब यहाँ काट्दैछु। अनि यहाँ आलु पाक्दैछ, यी आलु चट्टसँगले। यो चाहिँ पुरिरहेको छ, यी बेलुका टक्कसँगले तेलमा फुराएर ल्याएको छु, यी हेर्न सक्नुहुन्छ। आज चेक गर्नु पर्यो मलेसियामा के कसो हुन्छ। उल्टो काटिएछ नि त।
प्याज, अब खुर्सानी काट्ने, खुर्सानी। काटिसक्यो चट्टसँगले। अब सुप बनाउने हो, सुप। आलु पाक्यो पाकेन हजुरहरूलाई बनाइसकेपछि देखाउने छु, हेर्दै जानु होला। हजुरहरूलाई के कसो लाग्छ video, like comment share subscribe गरिदिनु होला मेरो युट्युब च्यानल दुर्गा रोडलाई। र हजुरहरूलाई म के भन्न चाहन्छु भने यो मेरो पहिलोचोटि मैले पानीपुरीको भिडियो बनाएर हालेको छु। हजुरहरूलाई के कसो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मलाई खासै थाहा छैन हजुर, अब के गर्ने, अब जानी नजानी भए पनि फर्स्टचोटि विदेशमा आएर बनाउन सिकेको हो। हजुरहरूलाई के कसो लाग्छ हेरेर मेरो भिडियो प्रतिक्रिया दिनुहोला। हजुरहरूले केही कुरा भनिदिनु भयो भने म अर्कोचोटि फेरि राम्रो भिडियो बनाउने प्रयास गर्नेछु। हजुरहरूको साथ हजुरहरूको माया पाएँ भने म अवश्य पनि अर्को भिडियो राम्रो बनाउने कोसिस गर्नेछु। र हजुरहरूले के कुरा यसमा मिल्न सकेको छैन त्यो कुरा भनिदिनु होला सबजनाले। के गर्ने हजुर, अब परदेशको ठाउँमा खासै बनाउन आउँदैन मलाई भिडियोहरू। पदिनाको सुप बनाएको छ के हो, फर्स्टचोटि बनाउँदैछु। त्यही त हो नि हजुर, अब हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अवश्य पनि आगामी दिनहरूमा राम्रो राम्रो भिडियो अवश्य ल्याउने छु। खासै अब बनाउन त आउँदैन, पानीपुरीको रस बनाएको भिडियो। र यो चाहिँ मसला हो, पदिनाको बनाएको मसला हो। यसैमा अब रेडिमेड आउँछ अनि बनाएर चाहिँ के अरे राखेको हुन्छ। पुरी पनि यसैमा हुन्छ, सबै कुरा यसैमा हुन्छ। र यो पानी बनाउने क्रममा चाहिँ मैले अब यो गिलासबाट 2 गिलास पानी राखेको थिएँ। अनि हजुरहरूलाई म यो भिडियो देखाउँदैछु। चट्टसँगले अब धनियाँ पानी के अरे प्याज सबै कुरा काटेर जे जे चाहिने पानीपुरीलाई त्यो कुराहरू काटेर बनाएर खाइयो। धेरै मिठो हुँदो रहेछ। नेपालमा अरूले बनाएको खानु र यहाँ आफैले बनाएको खानु धेरै अन्तर हुँदो रहेछ। र मलाई चाहिँ अब मिठो लाग्यो। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। ट्राई गरेर। यो चाहिँ फेरि सस हो, अर्को सस भन्छ यसलाई चाहिँ, कालो हुन्छ। यो पनि मसलै हो, ठिकै हुन्छ। हजुरहरूले यसैमा मिसाइदिन सक्नुहुन्छ सुपमा। यो चाहिँ अब सस रहेको छ, कालो सस हुन्छ भित्र। तपाईहरुले पानीपुरीको रसमा मिलाइदिनु भने यसले चाहिँ अब बास्नाहरू मिठो आउँछ, खानालाई पनि स्वादिलो बनाउँछ। हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल दुर्गा रोडलाई, र सल्लाह सुझाव दिनुहोला। अलिकति हजुरहरूले जान्नुभएको छ भने। मलाई खासै भिडियोहरू बनाउन आउँदैन, त्यही भएको कारणले बनाउन सकेको छुइनँ। हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने योभन्दा राम्रो भिडियोहरू बनाउने प्रयास गर्छु। र आलु तास्दै गरेको दृश्य हेर्नुहोला, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। तातो भएर चाहिँ के गर्ने, भर्खर निकालेर तास्दाखेरि तातो हुँदो रहेछ है। हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। दुर्गा रोड युट्युब च्यानल। हजुरहरूलाई के कसो लाग्छ यो आलु तासेको? आलु चाहिँ अब धेरै तातो भएको कारणले तासेर अब के गर्ने, पानीपुरी त बनाउनै पर्यो भनेर चाहिँ सक्दो प्रयास गरेर चाहिँ तासेर पानीपुरी बनाएर खाएँ। तर मलाई चाहिँ मिठो लाग्यो। नेपालमा हाम्रो भैयाहरूले दाजुभाइहरूले बनाउनुहुन्छ। भिडियोहरू हेर्दाखेरि पानीपुरी खाउँ जस्तो लाग्दैन, तर आफैले बनाएर खाँदाखेरि चाहिँ धेरै मलाई मन पर्यो। हजुरहरू पनि ट्राई गर्नुहोला, धेरै राम्रो हुन्छ।
धेरै छिटो मिठो पानीपुरीको रेसिपी हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। र हजुरहरूले जति ट्राई गर्नुहुन्छ, जति अब के अरे हजुरहरूलाई खान मन लागेको कुराहरू कहिले पनि ए मलाई यस्तो चिज खान मन लागेको थियो, म यस्तो गर्न मन लागेको थियो, भोलि गर्छु पर्सि गर्छु भनेर नभन्नु होला। हाम्रो जिन्दगी भनेको दुई दिनको राम छाया भन्छन् नि, त्यस्तै हो हजुर। हजुरहरूले पनि बनाएर खानु होला है त। मैले चाहिँ बनाइसकेको छु, यी हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हजुरहरूले। झोल सबै पानीपुरीहरू बनिसकेको अवस्था। हस् त, अर्को भिडियोमा भेटौँला। बाई बाई भन्दै छुटिन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गरिदिनु होला है त। Bye bye. हेर्न सक्नुहुन्छ यो पानीपुरी आलु हालेर टक्क चट्टसँगले यस्तरी पानीमा डुबाएर चाहिँ दामी भएछ, दामी। ए पानीपुरीको झोल, आलु र यहाँ चाहिँ पुरी रहेको छ, पुरी दामी भएछ है पानीपुरीको झोल। ल त बाई बाई।